प्रधानमन्त्रीसँग भारतीय रक्षा महाविद्यालयका शिक्षार्थीको भेट। जनार्दनको दबावपछि प्रचण्डले जारी गराए बोल्ड परिपत्र। गण्डकी सरकारमा सहभागी एमालेका 4 मन्त्रीले लिए शपथ। नेपालगञ्ज आइसिपीलाई प्रभावकारी बनाउन पहल गर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। नेपाल बारले घोषणा गर्यो आन्दोलनका कार्यक्रम। वन मन्त्रालय नस्वीकार्ने कुरा नमिले राजीनामा दिने नेता दीपक मनाङेको चेतावनी। सन्दीप लामिछाने विरुद्ध सर्वोच्च जाने निर्णय। फाइल महान्यायाधिवक्ता कार्यालय पुग्यो। सर्लाहीमा नक्कली नोट बनाउने गिरोह पक्राउ। पक्राउ पर्नेमा 2 भारतीय र 6 नेपाली। र वीरगञ्ज नाकाबाट मोटरसाइकल आयात दोब्बर। एनसेलको लाइसेन्स 5 वर्षलाई नवीकरण। नमस्कार, आज दिनभरको 10 विशेष समाचारमा यहाँलाई स्वागत छ। अब विशेष समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल अध्ययन भ्रमणमा रहेको भारतीय राष्ट्रिय रक्षा महाविद्यालय एनडीसीका शिक्षार्थीहरूको प्रतिनिधि मण्डलले आज भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले उक्त कलेजले रक्षा मामिलामा गर्दै आएको प्राज्ञिक योगदानको प्रशंसा गर्दै दक्षिण एसियाली राष्ट्रहरूको शान्ति र समृद्धिका लागि साझा प्रयास हुनुपर्नेमा जोड दिएका छन्। उनले गौतम बुद्ध, महात्मा गान्धी जस्ता व्यक्तित्वको जन्म भएको यस क्षेत्रमा हिंसा र विवाद उत्पन्न हुनु यहाँको संस्कृति र सभ्यता विपरीतको विषय हुने बताएका छन्। प्रधानमन्त्री ओलीले नेपाल र भारत बीचको समान संस्कृति, रहनसहन र सभ्यताको चर्चा गर्दै दुई देश बीचको मित्रता अभिवृद्धि हुँदै गएको उल्लेख गरेका छन्। भेटका अवसरमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, कलेजका प्रतिनिधि सन्दीप एस सन्धु लगायत सहभागी रहेका थिए। नेकपा माओवादी केन्द्रले 2 साताको बीचमा मातहतका कमिटीलाई दोस्रो पटक परिपत्र सर्कुलर जारी गरेको छ। साउन 25 देखि 31 गतेसम्म केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकको निर्णय सम्बन्धमा माओवादीले भदौ 2 गते मातहतका कमिटीमा परिपत्र जारी गरेको थियो। तर परिपत्र जारी भएको 2 हप्तामा फेरि अर्को परिपत्र जारी गरेपछि नेताहरू नै आश्चर्यमा परेका छन्। नेताहरूले 2 साताको बीचमा थपिएको विषयमा किन अक्षर बोल्ड गरेर परिपत्र जारी गरियो भनेर चासो व्यक्त गरेका हुन्। 2081 भाद्र 2 गते केन्द्रीय कार्यालयबाट जारी गरिएको परिपत्रमा बोल्ड गरिएका विषयहरू थप गरी पुनः परिपत्र गरिएको बेहोरा जानकारी गराइन्छ। अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङद्वारा हस्ताक्षरित परिपत्रमा भनिएको छ। पार्टी निर्माण र विचार संश्लेषणबारे उपमहासचिव जनार्दन शर्मा प्रभाकरले स्थायी समिति बैठकमा 14 बुँदे लिखित फरक प्रस्ताव पेश गरेका थिए। उक्त फरक मतमा उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै सचिवालयबाट जनार्दनले पार्टी विभाजन गर्न लागेको हल्ला फैलाउने काम भएको भन्दै तीव्र असन्तुष्टि पोखेका थिए। शर्माले पार्टी विभाजनमा लागेको भन्ने सम्बन्धमा प्रचण्डले नै क्लियर गर्नुपर्ने अडान राखेका थिए। गण्डकी सरकारमा एमाले प्रवेश गरेको छ। सोमबार 4 जना मन्त्री एमालेबाट नियुक्त भएका हुन्। उनीहरूलाई प्रदेश प्रमुख डिलीराज भट्टले पद तथा गोपनीयताको शपथ गराएका छन्। एमाले केन्द्रीय लेखा आयोग सदस्य पदमा जीसीको नेतृत्वमा सरकारमा सहभागी भएको हो। जीसी कृषि तथा भूमि व्यवस्था मन्त्री बनेकी छन्। यस्तै बागलुङका कृष्ण पाठक स्वास्थ्य, पर्वतका मित्रलाल बस्याल उद्योग तथा पर्यटन र कास्कीका प्रकाशबहादुर केसी भौतिक पूर्वाधार विकास मन्त्री बनेका छन्। जीसीलाई यसअघि नै सरकारमा सहभागी गराउने तयारी थियो, तर सरकारले पूर्णता नपाउँदै ढल्यो र जीसी मन्त्री बन्नबाट वञ्चित भइन्। त्यसबेला अधिकारीले पुरानै अनुहारलाई मौका दिएका थिए। उनी नवलपुरबाट निर्वाचित भएकी हुन्। 2048 सालदेखि राजनीतिमा लागेकी जीसीको संसदीय भूमिका प्रभावकारी छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालगञ्ज एकीकृत जाँच चौकी आइसिपीलाई थप प्रभावकारी बनाउन आवश्यक पहल गर्ने बताएका छन्। माओवादी केन्द्रको लुम्बिनी प्रदेश स्तरीय आन्तरिक प्रशिक्षणका क्रममा नेपालगञ्जमा रहेका उनले आज बिहान नेपालगञ्ज आइसिपीको स्थलगत अवलोकन गर्दै भने, गौरव गर्न लायक संरचना निर्माण भएको छ, यसलाई प्रभावकारी बनाउन हामी सबै लाग्नु पर्दछ। आइसिपी मुलुकका सबै नाकामा बनाउने सरकारी नीति रहेको उल्लेख गर्दै उनले पहिला बनेका आइसिपीले केही समस्या झेल्नुपर्ने हुन सक्ने बताएका छन्। आफू प्रधानमन्त्री हुँदा भारत भ्रमणमा रहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगै नयाँ दिल्लीबाट नेपालगञ्ज आइसिपीको संयुक्त रूपमा स्विच अन गरी भर्चुअल माध्यमबाट शुभारम्भ गरेको सम्झना गर्दै उनले यसको प्रभावकारी सञ्चालनका लागि सदैव तत्पर रहेको उल्लेख गरेका छन्। अवलोकनका क्रममा नेपालगञ्ज भन्सार कार्यालयका निमित्त प्रमुख भन्सार अधिकृत पूर्णप्रसाद लम्सालले नेपालगञ्ज आइसिपीका बारेमा जानकारी गराएका थिए।
कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। आइतबार न्याय परिषद घेरेको बारले आज सर्वोच्च अदालत परिसरमा धरना दिने कार्यक्रम गरेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बार अब निरन्तर आन्दोलनमा उत्रेको बताएका छन्। बारले सर्वोच्च अदालत बार एसोसिएसन सहित उपत्यका बार एकाइका कानून व्यवसायीहरूलाई 2 बजेदेखि 3 बजेसम्म आज धरनाका लागि सर्वोच्च परिसरमा उपस्थित हुन अनुरोध गरेको थियो। विवादास्पद संशोधित न्याय परिषद नियमावली विरुद्ध धरना कार्यक्रम सर्वोच्च अदालत परिसरमा दिनको 2 देखि 3 बजेसम्म नियमित रूपमा विरोधको कार्यक्रम सञ्चालन हुने हुँदा यसै सूचना मार्फत उपस्थितिको लागि हार्दिक आह्वान गर्दछौँ, बारले आफ्ना सदस्यहरूलाई अनुरोध गरेको छ। बारले यसअघि प्रधान न्यायाधीश विश्वभर प्रसाद श्रेष्ठसहित न्याय परिषदमा ज्ञापन पत्र बुझाउने गर्दै आएका थिए। आफूहरूले संविधान नै संशोधन गरेको नियमावली सच्याउन भनी यसअघि गरेको अनुरोध अस्वीकार गरेकाले बाध्य भएर आन्दोलनमा उत्रेको महासचिव अन्जिता खनालले बताएकी छन्। उनले अब नियमावली संशोधन नभएसम्म बारले आन्दोलनको कार्यक्रम चलाउने बताएकी छन्। मन्त्रालय परिवर्तन भएपछि गण्डकीका स्वतन्त्र प्रदेश सांसद तथा मन्त्री दीपक मनाङे असन्तुष्ट बनेका छन्। यसअघि मनाङेले सम्हालेका भौतिक मन्त्रालय नयाँ समीकरणपछि एमालेको भागमा परेको थियो। त्यसपछि उनलाई वन तथा वातावरण मन्त्रालय छुट्याइएको थियो। त्यसमा असन्तुष्टि जनाउँदै मनाङे सोमबार मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रममा गए पनि कार्यभार नसम्हालेका हुन्। उनले वन मन्त्रालय नस्वीकार्ने बताएका छन्। वन मन्त्रालय मैले स्वीकारेको छैन, मुख्यमन्त्रीज्यूसँग कुरा गर्दैछु उनले भनेका छन्। कुरा नमिले राजीनामा दिने उनको चेतावनी छ। नेपाली क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीमा मुद्दा चलाउनु पर्ने रायसहित उच्च सरकारी वकिलको कार्यालयले महान्यायाधिवक्ता कार्यालयमा फाइल पठाएको छ। महान्यायाधिवक्ता कार्यालय उच्च स्रोतका अनुसार आइतबार उच्च सरकारी वकिलको कार्यालय पाटनले सर्वोच्चमा पुनरावेदन गर्नुपर्ने राय सहितको प्रतिवेदन र फाइल पठाएको हो। उच्च अदालत पाटनबाट सफाई दिने निर्णय त्रुटिपूर्ण भएकाले बदर भई बलात्कारमा हदैसम्मको कैद, जरिवाना र क्षतिपूर्ति भराउने फैसला हुनुपर्ने माग पुनरावेदनमा गरिएको छ। यसअघि साउन 11 गते पीडित गौशाला 26ले लामिछाने विरुद्धको मुद्दा अघि नबढाइदिन आग्रह गर्दै निवेदन दिएकी थिइन्। उनको निवेदनलाई पनि साथै राख्दै लामिछाने विरुद्ध एक तहमाथि सर्वोच्च जानुपर्ने आधारहरू रहेको दावी उच्च सरकारी वकिल कार्यालयले गरेको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले लामिछानेको फाइल महान्यायाधिवक्ता कार्यालय आएको बारे आफू अपडेट नभएको र प्राप्त भएको भए प्रक्रिया अघि बढेर सर्वोच्चमा दर्ता गर्ने वा नगर्ने बारे निर्णय हुने बताएका छन्। यदि महान्यायाधिवक्ताले सर्वोच्चमा दर्ता गर्ने निर्णय गरे भने उनी विरुद्ध सर्वोच्चमा मुद्दा विचाराधीन हुनेछ। नेपाल भारत सीमावर्ती क्षेत्रमा पर्ने सर्लाहीको मधुबनीबाट नक्कली नोट बनाउने सामानसहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ, जसमध्ये 2 जना भारतीय र 6 जना नेपाली रहेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्यको सीतामढी थाना बैरगनिया ग्राम पञ्चायत पानट्याङ्कीका 49 वर्षीय पप्पू भन्ने राजीव ठाकुर, भारतकै मेजरागञ्ज ग्राम पञ्चायत 8 का 40 वर्षीय सुबोध कुमार छन्। यस्तै नक्कली नोट कारोबारमा संलग्न काठमाडौँ चन्द्रागिरी नगरपालिका 15 का 26 वर्षीय सौगात थापा मगर, काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 6 का 47 वर्षीय विजय लामा, सर्लाही गोडाइता नगरपालिका 12 मधुबनीका 32 वर्षीय जनार्दन सिंह र रौतहट चन्द्रपुर नगरपालिका नराई टोलका 37 वर्षीय विशाल राईलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै ललितपुर नगरपालिका 1 कुपन्डोलका 33 वर्षीय सञ्जय राणा मगर, भक्तपुर चागु नारायण नगरपालिका 5 का 37 वर्षीय अमिर खत्रीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार नक्कली नोटको कारोबार गर्ने गिरोह नै पक्राउ गरिएको छ। मधुबनी गाउँका 10 नजिक सिँचाइका लागि बोरिङ राख्न बनाइएको घरभित्र नक्कली नोट बनाउने कार्य भइरहेको सूचना पाएपछि पुगेको प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिन सफल भएको हो। देशकै प्रमुख व्यापारिक नाका वीरगञ्जबाट मोटरसाइकल आयातमा उल्लेख्य वृद्धि भएको छ। सो नाका प्रयोग गरी जीप र कारको आयातमा भने कमी आएको छ। गत आर्थिक वर्ष 2080-81 को साउनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा जीप र कारको आयातमा 40%ले कमी आएको छ। सो अवधिमा मोटरसाइकलको आयात 100%ले बढेको छ। गत आर्थिक वर्षको साउन महिनामा वीरगञ्ज नाकाबाट 46 करोड 77 लाखका 3571 थान मोटरसाइकल आयात भएको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी रघुलाल कर्णले जानकारी दिएका छन्। चालु आर्थिक वर्षको साउनमा भने 94 करोड 48 लाखका 7150 थान मोटरसाइकल आयात भएका थिए। वीरगञ्ज भन्सार कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको साउन महिनामा 20 करोड 60 लाखका 100 सहित 27 थान जीप र कार आयात भएका थिए भने चालु आर्थिक वर्षको सोही अवधिमा 14 करोड 44 लाखको 76 थान मात्र जीप र कार आयात गरिएको छ। भारत तथा तेस्रो मुलुकबाट पाटपूर्जा भित्राइए नेपालमै पेट्रोलबाट चल्ने मोटरसाइकल एसेम्बल्ड गर्ने आयातकर्तालाई सरकारले राजस्वमा 50% छुट दिएका कारण आयात वृद्धि भएको सूचना अधिकारी कर्णले बताएका छन्। र सरकारले निजी दूरसञ्चार कम्पनी एनसेलको अनुमति पत्र लाइसेन्स 5 वर्षका लागि नवीकरण गरेको छ। सरकारले शर्तसहित एनसेलको लाइसेन्स आइतबार नवीकरण गरेको हो। गत साता बिहिबार भदौमा बसेको मन्त्री परिषद बैठकले एनसेलको लाइसेन्स नवीकरण गर्ने निर्णय गरेको थियो। त्यसपछि मुलुकको दूरसञ्चार नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको लाइसेन्स 5 वर्षका लागि नवीकरण गरेको हो। लाइसेन्स नवीकरण भएको दूरसञ्चार प्राधिकरणको पत्र एनसेलले बुझेको छ, तर यसबारे एनसेलले औपचारिक रूपमा केही सार्वजनिक भने गरेको छैन। एनसेलको लाइसेन्सको म्याद आइतबार भदौमा सकिएको थियो। दूरसञ्चार प्राधिकरणका प्रवक्ता तथा निर्देशक सन्तोष पौडेलका अनुसार एनसेलले आइतबार थप 1 अर्ब रुपैयाँ भुक्तानी गरेपछि उसको लाइसेन्स नवीकरण भएको हो। एनसेलले यसअघि 14 जेठमा 4 अर्ब रुपैयाँ बुझाएको थियो। हवस् त आजको 10 विशेष समाचार यति नै। थप समाचार, सूचना तथा मनोरञ्जनात्मक सामग्रीहरूका लागि ग्लोबल सञ्चार टिभी सब्सक्राइब गर्दै हेर्नुहोला। नमस्ते।